यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्जोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
applyjob.com.np. It's very simple.
Nepal's number one job portal.
Himal Remit, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, बम्परमा रेनो क्विड गाडी जित्ने मौका। सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, बम्परमा रेनो क्विड गाडी जित्ने मौका।
त्यसपछि उनीहरूले अचिभर किनेछन्, बुवा छोरा खुसी हुँदै घरतिर लागेछन्।
आइएमई को पुरस्कार दिन मुई जाने हो कि क्या हो?
आइएमई गरौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा लिएर आइरहेका छौँ। आज पनि रोजगार, आर्थिक र गैर आवासीय नेपालीहरूका विविध गतिविधिहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। विदेशमा बस्ने नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली सङ्घ एनआरएनको आठौँ विश्व सम्मेलन नजिकिँदै जाँदा चुनावी सरगर्मी बढ्न थालेको छ। विभिन्न देशको एनआरएन एनसीसीले अहिले नयाँ नेतृत्व चयन गरिसकेका छन्। एनआरएन आइसिसीको नयाँ नेतृत्वको लागि अहिले धमाधम उम्मेदवारी दिने लहर नै चलेको छ। यता एनआरएन एनसीसी मलेसियाले सर्वसम्मतबाट नयाँ नेतृत्व चयन गरेर एनआरएन आइसिसीमा राम्रो उदाहरण प्रस्तुत गरेको छ। अध्यक्ष तथा अन्य पदमा धेरै प्रत्याशी हुँदा समेत सबैको सहमतिमा सर्वसम्मत एनआरएन मलेसियाको अध्यक्षमा खगेन्द्र नेउपाने चुनिएका छन्। एनआरएन मलेसियाले निर्वाचन नगरी सर्वसम्मत नयाँ नेतृत्व चयन गर्न सफल भएको हो। कसरी सम्भव भयो त सबै पदमा सर्वसम्मत चयन गर्नका लागि? अध्यक्ष नेउपाने भन्छन्,
गैर आवासीय नेपाली सङ्घ एनसिसी मलेसिया चाहिँ हामी विगतदेखि नै सहमति र सहकार्य गर्दै हिँडिरहेका थियौँ। अब यो सामाजिक संस्था हो, सामाजिक संस्थामा काम गर्ने गरिरहेका साथीहरू पनि हामी आउँछौँ भन्ने खालको एउटा कुराले अध्यक्ष 3 जना 4 जना सुरुमा हाम्रो नाम आइरहेको थियो। पछि कार्य विभागको बाँडफाँड, त्यस पछाडि अहिलेसम्म गरेका कार्य प्रगतिहरू, कसले चाहिँ मलेसियाको हक हितको लागि कुरा गर्छ भनेर पुरानो कमिटीसँग पनि एकपल्ट हाम्रो छलफल भयो। अनि त्यस पछाडि चाहिँ हामीहरूले अन्तिममा चाहिँ हामी रमेश तिवारीज्यू र म दुईजना भयौँ। अरू दुईजना पछि अब अर्को कार्यकालमा आउने अथवा केही गर्ने हिसाबले छोड्नुभयो र हाम्रो उम्मेदवारी दर्ता चाहिँ अन्तिम चरणमा दुईजनाको पर्यो। रमेश तिवारीज्यू पनि अब काम गरेकै दुई कार्यकाल उपाध्यक्ष, त्यस पछाडि 2-4 वर्ष अगाडिदेखि नै काम गर्दै आउनुभएको हो। उहाँको पनि कार्यक्रमको मूल्याङ्कन गरेर हामीहरूले ल एकजना चाहिँ केन्द्रमा डिआरसी जाने, एकजना चाहिँ मलेसियामा अध्यक्ष बस्ने भन्ने खालको हाम्रो कुरा आयो। र त्यो कुरामा समितिका साथीहरूले, पूर्व संस्थापक साथीहरू, संरक्षकज्यूहरू सबैलाई मिलेर ल एकजनाले छोड्नै पर्ने स्थिति आयो, हामी चुनाव नगरौँ, मलेसिया जस्तो ठाउँमा अब श्रमिकहरूको हकहितको लागि काम गर्ने ठाउँ हो, यहाँ चुनाव गर्नु हुँदैन भन्ने र हाम्रो संस्थापक साथीहरूले पनि कुरा अगाडि सार्नुभयो। त्यसमै एकजनाले छोड्नु पर्ने नै थियो। त्यसमा हाम्रो रमेश तिवारीजीले छोड्नुभयो। उहाँलाई केन्द्रमा डिआरसी हामीले जिताउने भन्ने प्रस्ताव पनि गऱ्यौँ, उहाँले त्यो स्वीकार गर्नुभयो र छोड्नुभयो। त्यसरी सर्वसम्मत भइयो।
मलेसियामा अधिकांश रोजगारीमा रहेका नेपालीहरू रहेका छन्। रोजगारी छोडेर निर्वाचनका लागि आउन असम्भव जस्तै थियो। अर्कोतर्फ निर्वाचनले पक्ष विपक्ष बनाउने हुँदा मनमुटाव सृजना गर्छ, तर सर्वसम्मतले एकता देखाउँछ। एनआरएन मलेसियाबाट एनआरएनए आइसिसीको आगामी अधिवेशनले पनि सर्वसम्मत गरेर देखाउने पाठ सिकोस् भन्ने नेउपानेको भनाइ छ।
मलेसियामा लगभग 8 देखि 10 लाख नेपालीहरू छौँ होइन। त्यहाँ हामीहरूले यो सामाजिक संस्था हो, यो कसैको बिजनेस एम्पायर होइन, यसमा चाहिँ भरसक चुनाव नहोस् सामाजिक काम गर्ने मान्छे कसले काम गर्छ, मूल्याङ्कन होस् काम गर्ने मान्छेको, र चुनाव नहोस्। चुनाव भयो भने विभिन्न किसिमका एउटा पक्ष बाहिर रहन्छ। योभन्दा अगाडि हाम्रो मलेसियामा पनि एउटा पक्ष बाहिर रहेको थियो। अहिले हाम्रो मलेसियामा सबैजना मिलेका छौँ। अहिले हाम्रो कमिटी पनि 30 जनाको कमिटी बनाएको छ। त्यसपछि हामी एउटा कामको लागि नेपाल एम्बेसी गएका थियौँ। नेपाल एम्बेसीमा हामी 30 जना पुगेका थियौँ। त्यो एम्बेसीले पनि हामीहरूलाई अति राम्ररी welcome गर्यो, किनभने हाम्रो कुनै पनि एउटा वर्ग बाहिर छैन। चुनाव भयो भने तपाईँ हेर्नुहोस्, कम्पिटिसन हुन्छ। कम्पिटिसन भएपछि एउटा वर्ग बाहिर रहन्छ, उसलाई काम गर्न अलिक भित्रदेखि जागरुक हुँदैन, इच्छा हुँदैन। त्यही भएर हामी मलेसियामा पनि हामीले सर्वसम्मत गऱ्यौँ र केन्द्रलाई पनि हामी के भन्छौँ भने भरसक सर्वसम्मत होस्, होइन, चुनाव नहोस्, कामको मूल्याङ्कन होस् साथीहरूको। यो एउटा काम गर्ने, हाम्रो समाजसेवा गर्ने एउटा प्लेटफर्म मात्रै हो, यो बिजनेस गर्ने ठाउँ होइन। र हामीले राम्रो मान्छेलाई सर्वसम्मत गरायौँ भने केन्द्रमा पनि यो सबै हेरेर सर्वसम्मत गर्न सक्नुहुन्छ भन्ने आशा गरेका छौँ। भरसक सर्वसम्मतै होला। र हामी चाहिँ के भन्छ भने अरू एनसिसीहरूलाई पनि यो एनआरएनको चुनाव चाहिँ पार्टीको चुनाव जस्तो नगरौँ, पार्टीका भातृ सङ्गठनको जस्तो अब काहीँ काहीँ हामीहरू झगडा भएको पनि देख्न सुन्नमा आइरहेछ। एनआरएन भनेको एउटा पवित्र संस्था बनाऊँ, झगडा नगरौँ, भरसक अलिकति त्याग गरेर गर्न सकिन्छ भने एकजनाले त्याग गरेर संस्था अगाडि बढ्छ भने त्याग गर्नेले त्याग गर्न पछि नहटौँ र सर्वसम्मत गराउँ, चुनाव नगराउँ भन्न चाहन्छु।
मलेसिया भन्ने बित्तिकै वैदेशिक रोजगारको अर्को पाटो भन्ने बुझिन्छ। मलेसिया जाने अधिकांश नेपालीको समस्या नेपालबाट नै सुरु भएकोले विदेश जाने कामदारले अभिमुखीकरण तालिम लिँदा नै धेरै कुरा बुझ्नुपर्ने हुन्छ। एनआरएन मलेसियाले पनि श्रमिकहरूको हकहितका लागि काम गर्न थालिसकेको अध्यक्ष न्यौपाने बताउँछन्।
समस्याहरू आदि नेपालबाटै आएका हुन् र जे जति समस्या मलेसियामा छन् हामीहरूले एम्बेसीसँग पनि सहकार्य गरेर ती समस्याहरूको न्यूनीकरण कसरी गर्ने भन्ने कार्यमा हामीले छलफल गऱ्यौँ। अस्ति पहिलो मिटिङ एम्बेसीमा पनि हामीले छलफल गऱ्यौँ। हामीहरूले अब हाम्रो वेबसाइटमा पनि सूचनाहरू प्रवाह गर्ने, कसैलाई केही भयो भने सम्पर्क ठेगानाहरू स्थापित गर्ने, अब हाम्रो एनआरएनको कार्यालय खोल्ने, हटलाइन सेवा दिने, यी जम्मै कुराहरू हामीले सुरुवात गरेका छौँ।
मलेसियाको मुख्य मुद्दा भनेकै श्रमिकहरूको रहेको छ। मलेसियाको जेलमा अहिले 500को हाराहारीमा नेपालीहरू रहेको अनुमान छ। अध्यक्ष न्यौपाने जेलमा रहेका नेपालीहरूलाई जसरी भए नि नेपाल फर्काउन सहयोग गर्ने र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको हितमा काम गर्ने नेतृत्व चाहिएको बताउँछन्।
समस्या भनेको मलेसियामा श्रमिक समस्या मात्रै हो। श्रमिकको समस्याहरूलाई समाधान गर्नको लागि हामी नेतृत्वलाई चाहिँ जस्तै यो टिकट छ, हाम्रो एनआरएनले सोसियल काम गरिरहेको छौँ, बाढी पीडितमा पनि काम गरियो, भूकम्पमा पनि काम गरियो। तर हेर्नुहोस्, जेलमा आफ्नो पैसाले नेपाल आउन नसक्ने मान्छेहरू यो दसैँको चाडपर्व यस्तो मुखमा आएको छ, दीपावली आएको छ, त्यस्तो बेलामा जेलमा टिकट नभएर बस्नुपर्ने नेपालीहरू 400देखि 500को हाराहारीमा छन्। अब यसमा चाहिँ हाम्रो एनआरएनले के गर्छ त, हाम्रो यो सशक्त आवाज हुन्छ यसपालि ग्लोबल कन्फरेन्समा। हाम्रो नेतृत्व लिने साथीभाइले के गर्नुहुन्छ त? हाम्रो अहिलेसम्म चाहिँ हाम्रो भवन भट्टजीको मात्रै उम्मेदवारी घोषणा भएको छ, सायद अरूको होला नहोला, उहाँ दुईपल्ट उपाध्यक्ष भइसक्नु भएको मान्छे, यसपालि उहाँको सहज अध्यक्षको पनि दावेदार हो, उहाँले गरिसक्नु भएको छ अध्यक्षको दावेदारी। अरू कोही आयो भने पनि हाम्रो चाहिँ कुरै के छ भने मलेसियामा यति मान्छे यसरी जेलमा बसेका छन्, हाम्रो एनआरएनको कल्याणकारी कोष छ, एनआरएनले अरू धेरै काममा सहयोग गरिरहेको छ। यसमा चाहिँ हामीले अलिकति पछाडि फर्केर हेर्ने हो कि बिर्सेको हो कि र अथवा सरकारलाई ढकढक्याउने हो कि 400देखि 500 मान्छेहरू चाहिँ टिकटै नभएर नेपाल नआएर आफ्नो परिवारलाई नभेट्ने स्थिति छ। त्यसलाई चाहिँ के गर्ने, हाम्रो यो एउटा लिखित रूपमा हामी एनआरएनलाई पनि दिन्छौँ।
मलेसियाबाट अहिलेसम्म एनआरएनको आइसिसीको कुनै पनि पदमा कोही पुग्न सकेका छैनन्। यसपटक एनआरएनए एसिया प्यासिफिक संयोजक र उपसंयोजकमा मलेसियाबाट नै भवानी शङ्कर तिवारी र रमेश तिवारीले उम्मेदवारी दिइसकेको हुँदा उनीहरूलाई नेतृत्वमा पुर्याउन अध्यक्ष न्यौपानेको अपिल रहेको छ।
मलेसियाबाट पनि तपाईँ हेर्नुहोस्, हाम्रो केन्द्रमा प्रतिनिधित्व छैन अहिलेसम्म। त्यसको कारण केन्द्रमा हामीले कुरा गर्न, हाम्रो आवाज उठाउन अलिक कमी भइरहेको छ कि जस्तो लागेको छ। यसपालि हामीले मलेसियाबाट पनि आरसी डिआरसी दुवैजना उठाएको छौँ। त्यो भएपछि मलेसियाको कुराहरू सुन्न, कुराहरू राख्नलाई सजिलो हुन्छ भनेर आरसी भवानी शङ्कर तिवारीजी उठ्नु भएको छ, डिआरसी रमेश तिवारीजी उठ्नु भएको छ। यसपालि हामीहरूलाई मलेसियाको समस्याहरूको लागि यो यो तरिकाले हामी आएको छौँ भनेर हामीले केन्द्रमा क्राइटेरिया दिएको छौँ। अलिकति केन्द्रले पनि हामीहरूलाई हेरेर यसपालि हाम्रो प्रतिनिधित्व हुन्छ भन्ने लागेको छ मलाई।
एनआरएनए एउटा सामाजिक संस्था हो जसको नेतृत्व गर्न खोज्नु आफैमा राम्रो पक्ष हो, तर नेतृत्व हत्याउने दाउमा वादविवाद र मनमुटाव ल्याउनु हुँदैन। नेपालमा धेरै रेमिट्यान्स भित्र्याउने देश मलेसियाको एनआरएनबाट सिकेर सर्वसम्मत एनआरएन आइसिसीको नेतृत्व पनि चयन गर्ने हो कि?